बनेपामा 16 महिने बच्चालाई मरेको अवस्थामा पानीको इनारभित्र भेटिएको थियो। बच्चा हराएपछि खोजी गर्दा इनारभित्र मरेको अवस्थामा भेटिएको थियो। यसको वास्तविक रहस्य के हो भनेर हामी बनेपा इलाका प्रहरी कार्यालयमा गयौँ।
के को मिटिङ छ भनेर
पुलिसलाई वडा बोलाउनु पर्छ भन्नुभएको छैन हजुरहरूले?
यहाँ पुलिससँग त हाम्रो भेटै भएको माथिको मान्छे हो।
हामी त यहाँ आउने बित्तिकै उता जा उता जा उता जा, अर्को आएछ फेरि टोली तिमीहरू जस्तो भनेर पहिला केस त
अब यहाँ बाहिर
यहाँ भित्रको एक्सिडेन्ट भएको छ नि त जनागालमा।
घटिया छ नि, ठाउँ ठाउँमा घट्छ नि। यस्तै त हो नि, एउटा केस घट्छ, कसैले जोड्दैनन्, कसैले न्याय खोज्दैनन्, अनि अर्को घट्छ अर्को घट्छ, हो कि बदमास। म गाउँले, मैले त्यो नानीलाई चिने पनि थिएन, हिजो मात्रै हामी जम्मै जुटेर हेर्न गएको, यस्तो पऱ्यो भनेर अस्ति भएको घटना हिजो हेर्न गएको हामी। कोही छैन मेरो कोही पनि छैन भनेर अब के न्याय पाउला र मेरो बच्चाले न्याय पाओस्। मेरो 16 महिना बच्चाले फेसबुकमा हालेर रहेछ नि, म फेसबुक छिर्न जान्दिनँ, यतापट्टि छिमेकीहरूले
www.arunpost.com। नमस्ते दर्शकबिन, तपाईलाई स्वागत छ अरुण पोस्ट अनलाइन टिभीमा र म प्रकाश उपस्थित भएको छु र आज म तपाईहरुमाझ एउटा दुःखको भिडियो प्रस्तुत गर्दैछु। आजको भिडियो पूर्ण रूपमा हेरेर साथ दिनुहोला। विशेष त नेपालमा दिन प्रतिदिन हत्या हिंसाका घटनाहरू त भएकै थिए, अर्को एउटा झनै अचम्मको घटना भएको छ। बनेपामा 16 महिने बच्चालाई मरेको अवस्थामा पानीको इनारभित्र भेटिएको थियो। यो हिजोको घटना हो। बच्चाकी आमाले बच्चाको हजुर बाउलाई कुर्न दिएर आफू काम गर्न गएको बेलामा बच्चा हराएपछि खोजी गर्दा इनारभित्र मरेको अवस्थामा भेटिएको थियो। यसको वास्तविक रहस्य के हो भनेर हामी बनेपा इलाका प्रहरी कार्यालयमा गयौँ र त्यहाँ उपस्थित स्थानीयहरूसँग यसको बारेमा बुझ्ने कोसिस गरेका छौँ। के हो त यो घटनाको वास्तविक रहस्य? आउनुहोस् लागौँ यसतर्फ।
त्यो बच्चा अनि त्यो आमाले नानी कसले हाल्छ भन्ने सबैको भएको है।
हामीले पनि यहाँकै भित्रकै मान्छेले बाहिरको मान्छेलाई
अनि फेरि सिसी क्यामेरा छ अरे उहाँ राजशाहको सिसी क्यामेराले भन्छ अरे अब सबै त्यही घरको मान्छे पानी लिएर आएको गएको मात्रै देखिन्छ, जहिले पनि देखिन्छ, बाहिरको मान्छे आएन। सुटिया बच्चा छ के अरे 16 महिना बच्चा कसले काट्न आउँछ र बाहिर मान्छे।
त्यही पनि अब एक्लै ऊ भएको ठाउँमा बाहिरको मान्छे ओझोल गर्नुपर्ने टाइम पनि छैन त्यतिखेरको भन्ने छ बिहान।
अनि भरे अब यस्तो गर्दा गर्दै आज भन्दा भोलि भन्दा उसले न्याय नपाउने त।
उसले न्याय नपाउने हुँदैन, भोलि त्यही ठाउँमा अर्को मान्छे भने अर्को पनि हुन्छ, अर्को पनि घटना आएर हुने स्थिति छ।
अनि यसै गरी हिचकिचाएर त्यो जन्म दिने आमा रोएर बस्ने, अनि अरू
जसले हामीले शङ्का गर्नु हिजो बेलुकै हामीले त्यहाँ भनाभन
होइन अरू घटना त भइ नै हाल्छ नि भाइ, अरू घटना त भइ नै हाल्छ नि, यस्ता मान्छेले जहाँ पनि मार्छन्, यो थाहा भएको कुरो होइन। तर अरू घटना भन्दा पनि त्यो बच्चाको आमा चाहिँ, त्यो बच्चा मरेको आमा चाहिँ अनि अब आज यस्तो होस् है पर्खी भनिदिने, भोलि पर्खी भनिदिने, अनि त्यो के रोएर सधैँभरि जिन्दगीभरि बस्ने
बस्ने कुरै हुँदैन, बस्ने कुरा नि हुँदैन। हामी मात्रै तपाईँ र म छलफल गरेर हुँदैन, सबैले जानुपर्छ भन्ने कारण पनि हो।
अचम्म होइन। सबै आएको छ नि, त्यही भएर त हामीले जम्मै गाउँले उठाएर ल्याएको छौँ हामीले बोलाएर।
पुलिसले त के गर्छ थाहा भएन, वडा अध्यक्षलाई हामीले चाहिँ ल्याउनु लाग्यो हो, के को मिटिङ छ भनेर
पुलिसलाई वडा बोलाउनु पर्छ भन्नुभएको छैन हजुरहरूले?
बोर्ड मिटिङ
यहाँ पुलिससँग त हाम्रो भेटै भएको माथिको मान्छे हो।
हामी त यहाँ आउने बित्तिकै उता जा उता जा उता जा, अर्को आएछ फेरि टोली तिमीहरू जस्तो भनेर पहिला पठायो है, भएको कुरा गर्नुपर्छ।
अब यहाँ बाहिरको पुलिससँग कुरा गर्ने कि होइन, जो सम्बन्धित व्यक्ति हो उसँग कुरा गर्नु पर्यो।
उता हट्नुहोस्, हाम्रो तिमीहरू जस्तो पीडित अरू पनि आएको छन् भनेर पठाएको हामीलाई, यता हटाएको
के अरे आउँछ
त्यहाँ अर्को केस पनि घट्या रहेछ।
भएको कुरा गर्नुपर्छ।
होइन, यहाँ भित्रको एक्सिडेन्ट भएको छ नि त जनागालमा।
केस त घटिया छ नि, ठाउँ ठाउँमा घट्छ नि, यस्तै त हो नि, एउटा केस घट्छ, कसैले जोड्दैनन्, कसैले न्याय खोज्दैनन्, अनि अर्को घट्छ अर्को घट्छ, हो कि बदमासले जहाँ पनि बदमास गर्छ, यस्तै त हो।
होइन, अब यो दबाब दिएरै निकाल्नुपर्ने हुन्छ सबै कुरा चाहिँ। अब तैपनि अब छलफल हुँदैछ भने पछाडि हामीले
त्यही त हिजो किन भनिनस् तत्कालै जुन घटना भएको थियो तेरो त्यति बेला किन भनिनस् भन्ने हुन्छ फेरि भाइ, यति सोध्नु है, मभन्दा भाइ भाइहरू मैले सम्झाइदिएँ यो म कुनै मिडिया नै होइन, कालो अक्षर लेख्न जाने पनि छैन। ऊ त्यो मसी दिएँ भने यसरी सही गरिदियो भने सही गर्ने गरे मैले भाइ, हेर्नु भाइ मैले सम्झाएको के सम्झाउने, हिजो किन चुप लाइस् है, कसले बोलाएको थियो के भन्यो किन चुप लाइस् भनिनस् भन्छन् है।
प्लास्टिक
फेरि 5-7 दिन भएपछि यो मैले सम्झाइदिएँ हो हजुरलाई।
त्यो पनि
तपाईँको आफ्नै भान्जा, म गाउँले, मैले त्यो नानीलाई चिने पनि थिएन, हिजो मात्रै हामी जम्मै जुटेर हेर्न गएको, यस्तो पऱ्यो भनेर अस्ति भएको घटना हिजो हेर्न गएको हामी। र दया मायाले गर्दा सधैँभरि दया माया हुन्छ मेरो मनमा चाहिँ, सधैँ हुन्छ।
त्यो त अति भयो नि त। तपाईँ त्यसको महाबाबुसँग रिसी भयो भने त्यो सानो 16 बच्चाको बच्चाको त कुनै पनि
अति अत्याचारै अत्याचार, ऊ गाडीमा आएको दाजुहरूलाई सम्म हामीले सोलाएर मात्रै झारे हामीले
त्यो आमा बाउलाई
भएन,
यसरी
गर्नुपर्छ होइन, जे
गर्नु पर्थ्यो नि
अत्याचार भएर
गर्ने पनि
त्यो त।
गाडीमा सँगै चढेको
बच्चाको त के दोष
बच्चाहरूलाई।
दाईहरूलाई झारेको हामीले अहिले, यस्तो अन्याय भएछ हाम्रो ठाउँमा भनेर।
बच्चा के त, बच्चा भनेको त भगवान् हो नि त।
हामीले पनि भनेको त्यही नै हो। अब त्यहाँ एकजना दुईजनालाई लिएर आएर छिटो
कोही छैन नभन नानी, तिमी कहाँ कहाँ चितवन कि कहाँ अरे तपाईँको बहिनीको घर चितवन रे, कोही छैन मेरो कोही पनि छैन भनेर अब के न्याय पाउला र मेरो बच्चाले न्याय पाओस्। मेरो 16 महिना बच्चाले फेसबुकमा हालेर रहेछ नि, म फेसबुक छिर्न जान्दिनँ, यतापट्टि छिमेकीहरूले छिर्न जान्ने देखाइदिएँ। अनि त्यो एउटा आँसु झरेर हामी हिजो सबैजना जुटेर गयौँ, हामी 15-20 जना अझ बढी भएको थियौँ। म एउटा नानी जानुभएको थियो, पत्रकार नानी होइन। अनि त्यो नानी रोया आँसुले गर्दा हामीले सहयोग गर्न गयो, नगर भने पनि हामी गर्छौँ फेरि त्यस्तो, तपाईँको भान्जा भान्जी नगर भने हामी गर्छौँ, त्यस्तो हो क्या।
होइन गर्नुपर्छ, होइन तपाईँ पनि त्यस्तो तपाईँको भान्जा भान्जी नभन्नु, हाम्रै समाजको मान्छे भन्नु न, तपाईँको भान्जा भान्जी भन्नु न।
अन्यायको न्याय चाहिन्छ हाम्रै, एकदम हाम्रै।
हो, भोलि तपाईँको मान्छे परेको छ भने म तपाईँको छोरो भनेर म आउने कि हाम्रो समाजको मान्छे भनेर भन्ने हो, यो कुराले कुरा गर्ने हो।
त्यही त भन्छु त, चाहिन्छ न्याय, चाहिन्छ न्याय, चाहिन्छ भाइ, न्याय चाहिन्छ यो देशमा।
त्यो तपाईँले मेरो भान्जा म वास्ता छैन भन्ने कुरा नगर्नु कि हामी पनि त्यही विषयमा आएको हो।
वार्ता गर्न भने होइन, तपाईँले गर्नु भने पनि गर्छु भने क्या मैले चाहिँ, सत्य कुरा त्यो हो कि।
बस बस हो, यही कुरा गरौँ न।
समाज सबै मिल्नुपर्छ,
चाहिन्छ न्याय चाहिन्छ।
हो, सबै मिलेर गर्नु पर्यो।
एकजुट भएर अगाडि
यो त
हाम्रो देशको
बढाउनु
अत्याचारै, यो त धेरै अत्याचार क्या।
कानुन फितलो छ, यसलाई
16 महिनाको बच्चा अब सुताको ठाउँमा निन्द्रामा लगेर अब खोलेर अब कसले हालिदियो भगवान् है, हामीलाई थाहा छैन त्यो कुरा।
सबैले भन्ने अब गएर आफै गएर छिर्न सक्ने स्थिति नै होइन, मान्छे लगेर हालेको छ, कतै घाउ चोट केही पनि छैन होइन।
5 बजे राति बिहानको 5 बजे राति अचम्मै।
अब सास फेर्दा फेर्दै भन्दा पानी धेरै खाएको पनि छैन।
अब जेठा दाजु रे है, मैले हिजो जेठा गरेर सोधेको, अनि उहाँले नि आँखाभरि आँसु पारेर भन्नुभयो, हो नानी यस्तो यस्तो भोरे बा बस्नु भएको थियो भने।
हजुर,
अनि फेरि बालाई सोधेको त बा त पुरै रातो भइसकेको छ।
कहाँ
पत्ता लगाउनु पर्यो सबैजना भएर,
घरभित्रको मान्छेबाटै छानिन्छ, बाहिरको मान्छे।
10 औँला जोडेर बिन्ती बिसारा मिडिया भाइ बहिनी आमा बुबा पुलिस दाजुभाइ दिदीबहिनी तथा सबैलाई दुई हात जोडेर पत्ता लगाउनु पर्यो के दोषी। यति मात्रै हाम्रो भनाइ भने हो कि होइन?
ल माथिको मान्छे निस्केको यहाँ कुरा गर्नु
गाडीमा हिँड्ने हुन्छन् कि रोडमा हिँड्ने हुन्छ, सबैलाई नमस्कार गरेर यो दोषी पत्ता लगाउनु पर्यो क्या। यति मात्रै थाहा छ कि हामीलाई।
भने यहाँ सोध्छु दाइ,
यो त अत्याचार भइगयो नि, यो त धेरै अत्याचार भयो नि।
के भयो कुरा,
यहाँ आयो अरे है, एकछिन पर्नुहोस् है हजुर। उहाँले भन्नु
के भयो कुरा, के भयो
अहिले कता मान्छे हालेर मान्छे
हिजो नि पत्रकार नानी साथी
फेरि?
भएर जानुभयो, दुईवटा भइसक्यो अहिले घटना।
उहीँ हो,
फेरि अर्को नि घटना भयो त्यही।
घटना त भइहाल्छ नि नानी, यस्तो घटना कति हुन्छ, न्याय नपाएपछि भइहाल्छ नि।
होइन, भर्खर मात्र दुइटा अर्को पनि
अनि एउटा घटनाको न्याय नभएपछि घरिघरि हुन्छ नि, हो कि होइन?
हाम्रो विषयमा
होइन त दाइ, यो सही हो नि, एकदम सत्य हो। म गाउँले, मैले त्यो नानीलाई चिने पनि थिएन, हिजो मात्रै हामी जम्मै जुटेर हेर्न गएको, यस्तो पऱ्यो भनेर अस्ति भएको घटना हिजो हेर्न गएको हामी। एउटा दया मायाले गर्दा सधैँभरि दया माया हुन्छ मेरो मनमा चाहिँ, सधैँ हुन्छ।
त्यो त अति भयो नि त। तपाईँ त्यसको मा बाबुसँग रिसी भयो भने त्यो सानो 16 बच्चाको बच्चाको त केही पनि
अति अत्याचारै अत्याचार। ऊ गाडीमा आएको दाजुहरूलाई सम्म हामीले छोराएर मात्रै झारे हामीले यसरी
त्यो आमा बाउलाई गर्नुपर्छ होइन, जे
गर्नु पर्थ्यो नि।
अत्याचार भएर।
गर्ने पनि
त्यो त
गाडीमा
बच्चाको त के दोष हो?
बच्चाको लागि
सँगै चढेको दाईहरूलाई झारेको हामीले अहिले यस्तो अन्याय भएछ हाम्रो ठाउँमा भनेर।
बच्चा के त, बच्चा भनेको त भगवान् हो नि त।
हामीले पनि भनेको त्यही नै हो। अब त्यहाँ एकजना दुईजनालाई लिएर आएर छिटो
कोही छैन नभन नानी, तिमी कहाँ कहाँ चितवन कि कहाँ अरे तपाईँको बहिनीको घर? चितवन रे। कोही छैन मेरो कोही पनि छैन भनेर अब के न्याय पाउला र मेरो बच्चाले न्याय पाओस्। मेरो 16 महिना बच्चाले फेसबुकमा हालेर रहेछ नि, म फेसबुक छिर्न जान्दिनँ, यतापट्टि छिमेकीहरूले छिर्ने नानीले देखाइदिएँ। अनि त्यो एउटा आँसु झरेर हामी हिजो सबैजना जुटेर गयौँ। हामी 15-20 जना अझ बढी भएको थियौँ। उहाँ एउटा नानी जानुभएको थियो, पत्रकार नानी होइन। अनि त्यो नानी रोया आँसुले गर्दा हामीले सहयोग गर्न गयो, नगर भने पनि हामी गर्छौँ फेरि त्यस्तो।
होइन, गर्नुपर्छ, गर्नुपर्छ।
तपाईँको भान्जा भान्जी नगर भने हामी गर्छौँ, त्यस्तो हो क्या।
होइन, तपाईँ पनि त्यस्तो तपाईँको भान्जा भान्जी नभन्नु, हाम्रै समाजको मान्छे भन्नु न, तपाईँको भान्जा भान्जी भन्नु न।
अन्यायको न्याय चाहिन्छ हाम्रै, एकदम हाम्रै।
हो, भोलि तपाईँको मान्छे परेको छ भने म तपाईँको छोरो भनेर म आउने कि हाम्रो समाजको मान्छे भनेर भन्ने हो, यो कुराले कुरा गर्ने हो।
त्यही त भन्छु त, चाहिन्छ न्याय, चाहिन्छ न्याय, चाहिन्छ भाइ, न्याय चाहिन्छ यो देशमा।
त्यो तपाईँले मेरो भान्जा म वास्ता छैन भन्ने कुरा नगर्नु कि हामी पनि त्यही विषयमा आएको हो।
वार्ता गर्न भने होइन, तपाईँले गर्नु भने पनि गर्छु भने क्या मैले चाहिँ, सत्य कुरा त्यो हो कि।
बस बस हो, यही कुरा गरौँ न।
समाज सबै मिल्नुपर्छ,
चाहिन्छ न्याय चाहिन्छ।
हो, सबै मिलेर गर्नु पर्यो।
एकजुट भएर अगाडि
यो त
हाम्रो देशको
बढाउनु
अत्याचारै, यो त धेरै अत्याचार क्या।
कानुन फितलो छ, यसलाई
16 महिनाको बच्चा अब सुताको ठाउँमा निन्द्रामा लगेर अब खोलेर अब कसले हालिदियो भगवान् है, हामीलाई थाहा छैन त्यो कुरा। 5 बजे राति बिहानको 5 बजे राति अचम्मै।
सबैले भन्ने अब गएर आफै गएर छिर्न सक्ने स्थिति नै होइन, मान्छे लगेर हालेको छ, कतै घाउ चोट केही पनि छैन होइन। अब सास फेर्दा फेर्दै भन्दा पानी धेरै खाएको पनि छैन।
अब जेठा दाजु रे है, मैले हिजो जेठा गरेर सोधेको, अनि उहाँले नि आँखाभरि आँसु पारेर भन्नुभयो, हो नानी यस्तो यस्तो भोरे बा बस्नु भएको थियो भने।
हजुर,
अनि फेरि बालाई सोधेको त बा त पुरै रातो भइसकेको छ।
कहाँ
पत्ता लगाउनु पर्यो सबैजना भएर,
घरभित्रको मान्छेबाटै छानिन्छ, बाहिरको मान्छे।
10 औँला जोडेर बिन्ती बिसारा मिडिया भाइ बहिनी आमा बुबा पुलिस दाजुभाइ दिदीबहिनी तथा सबैलाई दुई हात जोडेर पत्ता लगाउनु पर्यो के दोषी। यति मात्रै हाम्रो भनाइ भने हो कि होइन?
ल माथिको मान्छे निस्केको यहाँ कुरा गर्नु
गाडीमा हिँड्ने हुन्छन् कि रोडमा हिँड्ने हुन्छ, सबैलाई नमस्कार गरेर यो दोषी पत्ता लगाउनु पर्यो क्या। यति मात्रै थाहा छ कि हामीलाई।
भने यहाँ सोध्छु दाइ,
यो त अत्याचार भइगयो नि, यो भएको कुरा गर्नुपर्छ।
केस पनि घट्या रहेछ।
होइन, यहाँ एक्सिडेन्ट भएको छ नि त चनाखालमा।
केस त घटेको छ नि, ठाउँ ठाउँमा घट्छ नि, यस्तै त हो नि। एउटा केस घट्छ, कसैले जोड्दैनन्, कसैले न्याय खोज्दैनन्, अनि अर्को घट्छ, अर्को घट्छ, हो कि बदमासले जहाँ पनि बदमास गर्छ, यस्तै त हो।
होइन, अब यो दबाब दिएरै निकाल्नुपर्ने हुन्छ सबै कुरा चाहिँ। अब तैपनि अब छलफल हुँदैछ भने पछाडि हामीले
त्यही त हिजो किन भनिनस् तत्कालै जुन घटना भएको थियो तेरो त्यति बेला किन भनिनस् भन्ने हुन्छ फेरि भाइ। यति सोध्नु है, मभन्दा भाइ भएर मैले सम्झाइदिएँ यो। म कुनै मिडिया नै होइन, कालो अक्षर लेख्न जाने पनि छैन। ऊ त्यो मसी दिएँ भने यसो सही गरिदियो भने सही गर्ने गरे मैले भाइ हेर्नु भाइ, मैले सम्झाएको के सम्झाउने, हिजो किन चुप लाइस् है, कसले बोलाएको थियो, के भन्यो, किन चुप लाइस् भनिनस् भन्छन् है।
ल्याप्ची।
फेरि 5-7 दिन भएपछि यो मैले सम्झाइदिएँ हो हजुरलाई।
त्यो पनि सबै।
तपाईँको आफ्नै भान्जा, म गाउँले, मैले त्यो नानीलाई चिने पनि थिएन, हिजो मात्रै हामी जम्मै जुटेर हेर्न गएको, यस्तो पऱ्यो भनेर अस्ति भएको घटना हिजो हेर्न गएको हामी।
एउटा दया मायाले गर्दा सधैँभरि दया माया हुन्छ मेरो मनमा चाहिँ, सधैँ हुन्छ।
त्यो त अति भयो नि त। तपाईँ त्यसको आमा बाबुसँग रिसी भयो भने त्यो 16 बच्चाको बच्चाको त केही पनि
अति अत्याचारै अत्याचार। ऊ गाडीमा आएको दाजुहरूलाई सम्म हामीले छोराहरू झारे हामीले
त्यो आमा बाउलाई
भएन है,
यसरी
गर्नुपर्छ होइन, जे
गर्नु पर्थ्यो नि
अत्याचार भएर
गर्ने पनि
त्यो त।
गाडीमा सँगै चढेको
बच्चाको के दोष?
बच्चाहरूलाई
दाईहरूलाई झारेको हामीले अहिले यस्तो अन्याय भएछ हाम्रो ठाउँमा भनेर।
बच्चा के त, बच्चा भनेको त भगवान् हो नि त।
हामीले पनि भनेको त्यही नै हो। अब त्यहाँ एकजना दुईजनालाई लिएर आएर छिटो
कोही छैन नभन नानी, तिमी कहाँ कहाँ चितवन कि कहाँ अरे तपाईँको बहिनीको घर? चितवन रे। कोही छैन मेरो कोही पनि छैन भनेर अब के न्याय पाउला र मेरो बच्चाले न्याय पाओस्। मेरो 16 महिना बच्चाले फेसबुकमा हालेर रहेछ नि, म फेसबुक छिर्न जान्दिनँ, यतापट्टि छिमेकीहरूले छिर्न जान्दिनँ देखाइदिएँ। अनि त्यो एउटा आँसु झरेर हामी हिजो सबैजना जुटेर गयौँ। हामी 15-20 जना अझ बढी भएको थियौँ। उहाँ एउटा नानी जानुभएको थियो, पत्रकार नानी होइन। अनि त्यो नानी रोया आँसुले गर्दा हामीले सहयोग गर्न गयो। नगर भने पनि हामी गर्छौँ फेरि त्यस्तो।
होइन गर्नुपर्छ, गर्नुपर्छ।
तपाईँको भान्जा भान्जी नगर भने हामी गर्छौँ, त्यस्तो हो क्या।
होइन तपाईँ पनि त्यस्तो तपाईँको भान्जा भान्जी नभन्नु, हाम्रै समाजको मान्छे भन्नु न, तपाईँको भान्जा भान्जी भन्नु न।
अन्यायको न्याय चाहिन्छ हाम्रै, एकदम हाम्रै।
हो भोलि तपाईँको मान्छे परेको छ भने म तपाईँको छोरो भनेर म आउने कि हाम्रो समाजको मान्छे भनेर भन्ने हो?
त्यही त भन्छु त, चाहिन्छ न्याय, चाहिन्छ न्याय, चाहिन्छ भाइ, न्याय चाहिन्छ।
यो कुराले कुरा गर्ने हो।
यो
त्यो तपाईँले मेरो भान्जा म वास्ता छैन भन्ने कुरा नगर्नु कि हामी पनि त्यही विषयमा आएको हो।
वार्ता गर्न भने होइन, तपाईँले गर्नु भने पनि गर्छु भने क्या मैले चाहिँ सत्य कुरा त्यो हो कि।
बस बस हो, यही कुरा गरौँ न।
समाज सबै मिल्नुपर्छ,
चाहिन्छ न्याय चाहिन्छ।
हो सबै मिलेर गर्नु पर्यो।
एकजुट भएर अगाडि
यो त अत्याचारै, यो त धेरै अत्याचार क्या।
हाम्रो देशको कानुन फितलो छ, यसलाई
16 महिनाको बच्चा अब सुताको ठाउँमा निन्द्रामा लगेर अब खोलेर अब कसले हालिदियो भगवान् है, हामीलाई थाहा छैन त्यो कुरा।
सबैले भन्ने अब गएर आफै गएर छिर्न सक्ने स्थिति नै होइन, मान्छे लगेर हालेको छ, कतै घाउचोट केही पनि छैन होइन।
5 बजे राति बिहानको 5 बजे राति अचम्मै।
अब सास फेर्दा फेर्दै भन्दा पानी धेरै खाएको पनि छैन।
अब जेठा दाजु रे है, मैले हिजो जेठा गरेर सोधेँ, अनि उहाँले नि आँखाभरि आँसु पारेर भन्नुभयो, हो नानी यस्तो यस्तो भोरे बा बस्नु भएको थियो भने।
हजुर
अनि फेरि बालाई सोधेको त बा त रातो भइसकेको छ।
कहाँ?